कसले बुझ्छ मनभित्रको व्यथा, भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। कसले सुन्छ कसले बुझ्छ मनभित्रको व्यथा, भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। न दिल खोली हाँस्न मिल्छ, न दिल खोली रुन। साह्रै गाह्रो रहेछ आमा छोरी बुहारी हुन। भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी। छोरी बुहारी।
बिहा आउने नआउने त्यो गल्ती मेरै हो। मैले त्यो सुन दराजमा जतनले राखेको भए आज यो दिन आउने नै थिएन।
सुन, पैसा नहुने र कमाइ नहुनेलाई यहाँ चोर भन्ने मान्यतै छ। त्यही भएर आमाले पनि मलाई चोर भन्नुभयो। परिवार सम्हाल हेमन्त दाई, त्यो झाँक्रीको कुरा सुनेर म माथि चोरको आरोप लगायो।
छोरा मान्छेले बेलैमा कमाउन सकेन भने कसैले गन्ध रहन्छ नि यार। ए नरो।
अब यो विदेश जान्छु भनेर हिँडेको थियो, इन्टरभ्यूमै फेल भयो, तेरो घरमा सुन हरायो, दसैँ लागेको रहेछ। तर फेरि यो सुन हराउनु भनेको एकदम नराम्रो सङ्केत हो नि।
एक्सक्युज मी, यो बाटो कहाँसम्म जान्छ हौ?
यो बाटो त धेरै ठाउँ जान्छ जानलाई।
नेपाल त म वर्षमा एकचोटि आउँछु। जे होस् यो वर्ष यो गाउँ जुर्या रहेछ। अब टक्क लोकल अर्ग्यानिकको स्वादमा रमाइलो नै गर्नुपर्छ। के छ र मरिलानु?
नानी, खाना मिठो भएन कि क्या हो? छोड्नु भयो त।
कुकुर हो र चाटी चाटी खानलाई? म त मान्छे हो।
जुन दिनदेखि तिमी भित्र्यौ नि त्यही दिनदेखि मात्र हो मैले यो घरमा तातो खाना खान पाएको, नत्र मेरी आमा बितिसकेपछि छ नि यो घरमा कसैले मलाई वास्ता गर्दैन थिए।
मैले त जे बोले पनि नराम्रो हुन्छ। आखिर यही वचन सुन्नलाई रहेछ। अर्काको रगत कहिले आफ्नो हुन्छ?
आमा, हुँदैन, बरु यहीँ बसेर के गरौँला। फेरि 15 लाख चाहिन्छ भन्नुभएको होइन, कहाँबाट ल्याउनु त्यत्रो पैसा?
सुरुमा 2 लाख मात्र हो कि, 15 लाखै सुरुमा चाहिँदैन, 2 लाख मात्र भए पनि पुग्छ। पछि भिजा लगाइसकेपछि 13 लाख दिँदा पनि हुन्छ कि।
सुन नहराएको भए त्यही सुन बेचेर भए पनि त आउँथ्यो होला नि 2 लाख जति त। आमाले दुःखमा काम लाग्छ भनेर दिनुभएको, काम लागेन।
सुन नहराएको भए साँच्चीकै बेचिदिन्थ्यौ?
बेच्थेँ नि, हजुरलाई चाहिँदा त। अप्ठ्यारो पर्दा पनि बेच्दिन थियो होला त।
ए,
के भयो? किन त्यसरी हेर्नु भएको?
तिमी छौ नै यस्तै, कति राम्री।
बिहे भएको पहिला पहिला त होला नि।
सदाबहार हौ तिमी, मलाई कहिल्यै वाक्क लाग्दैन। तिमी त मेरो कलेजो हौ, कलेजो।
छ्या, के कलेजो भनिरह होला, बरु मुटुको टुक्रा भन्नु न।
मुटुको टुक्रा हौ तिमी, मेरो आन्द्रा हौ, फोक्सो हौ, तिमी नै हौ मेरो सबै कुरा, मेरो प्राण।
ओहो, ल ल, भयो भयो।
बुहारी, के भन्यो त कृष्णले? जान्छ रे विदेश?
खै आमा, धेरै पैसा लाग्छ भन्दै हुनुहुन्थ्यो, के गर्नुहुन्छ कुन्नि?
अनि किन जापानै जान पर्यो त? दुबई कतार गए पनि भइहाल्यो क्यार। दुःख गर्ने मान्छेले जहाँ पनि कमाइ हुन्छ। 2-4 लाखले हुने भए मै खोजिदिउँला, भनिदिनु कृष्णलाई।
गुड मर्निङ दाइ।
ओहो कृष्ण, तिमी यहाँ?
हजुर दाइ। दाइ हजुर टाढै निस्किन थाल्नुभयो क्या हो? कि आजै काठमाडौँ जान थाल्नुभयो?
अँ, 8 बजिसक्यो हेर, अलिकति काठमाडौँ जानु छ, अलिक हतार छ।
दाइ हतार नहुनु, एउटा काम थियो। बिन्ती दाइ। दाइ मलाई जापानको बारेमा बुझ्नुपर्ने थियो, सल्लाह गरौँ न।
ल आऊ बसौँ, कुरा गरौँ। ल भन, के कुरा?
मैले रातभरि सोचेँ दाइ, मलाई जसरी पनि जापान जानु छ, बरु म पैसा जसो तसो मिलाउँछु दाइ।
बरु तिमीले आधी घन्टामा 2 लाख पैसा र पासपोर्ट तल चौतारीमा लिएर आउन सक्छौ भने म केही सोच्न सक्छु है।
दाइ मसँग पैसा त छैन, तर 2 लाख बराबरको सुन चाहिँ छ। बरु भन्नुहुन्छ भने म तपाईँलाई अहिले दिन्छु।
ए भाइ, यो सुन धेरै भइरहेको बेलामा फेरि तिमीले कहाँ सुन थप्ने कुरा गरे क्या?
दाइ यो छोरी मान्छेको गहना हो।
हेर, झन् मेरो श्रीमतीलाई त सुन धेरै भएर नि सुन देख्न साथ एलर्जी हुन्छ, झन् लगाउने त कुरै नगर न।
दाइ, अब यो सुन बेच्दा ओर्दा ढिलो हुन्छ, फेरि यसको बिल पनि छैन, पसलेले पनि फेरि यसलाई सस्तोमा किन्न खोज्छ दाइ।
ओहो, यसको बिल पनि छैन। अब तिमीले बिल पनि छैन भन्छौ, तिम्रो पारा त के हो के हो, पत्याउन गाह्रो भयो नि।
दाइ, यो सुन ओरिजिनल हो के, बरु तपाईँले चेक गर्दा हुन्छ।
भाइ, यस्तो पब्लिक ठाउँमा नि सुनको कुरा नगर न तिमी। बरु म तल चौतारामा आउँछु, तिमी पनि त्यतै आउनु त्यो सुन लिएर। हुन्छ?
हस् दाइ,
ल तिमी आउँदै गर्नु है, म एकछिनमा आउँछु।
हस् दाइ।
यो सुनसँग धेरै सङ्गत भएर होला यो असली हो कि नक्कली यत्तिकै पत्ता लगाइदिन्छु। जे होस्, गुड जब। खै त पासपोर्ट?
पासपोर्ट? पासपोर्ट त रेडी छ नि दाइ, यी लिनुहोस् न।
ओरिजिनल हो नि।
दाइ मेरै हो नि।
ल, आजबाट तिम्रो भिजाको प्रोसेस पनि सुरु हुन्छ। मलाई अलिकति हतार पनि छ है, म निस्किनुपर्छ।
दाइ, सुन दिएको, पासपोर्ट दिएको, केही रसिद पाउन पाए हुन्थ्यो नि दाइ।
ल भाइ, तिम्रो सुन र पासपोर्ट तिमीसँगै राख। तिमीलाई मसँग काम गर्न मन छैन भने नगर नि त। झन् भाइलाई सहयोग गरिदिउँ भने तिमी त बटारे बटारे कुरा गर्दो रहेछौ।
होइन होइन दाइ, विश्वास छ दाइ, विश्वासै भएर त हो यति छोटो समयमा मैले पासपोर्ट र सुन दिएको। I'm sorry दाइ, सरी दाइ।
अनि मैले पनि त तिम्रो राम्रैको लागि भने हो नि।
बुझेँ दाइ, बुझेँ। अब अन्तिममा एउटा प्रश्न सोध्छु, नरिसाइदिनुहोस् है।
के प्रश्न हो?
दाइ, मेरो भिजा कहिलेसम्म लाग्छ? यसो मनको सन्तोकको लागि मात्र हो।
अब 10 दिनमा आइसक्छ, तिमी ढुक्क भएर बस न।
10 दिनमै?
म जापानको पिआर हो भाइ, तिमी ढुक्क भएर बस न। तिमीसँग मेरो फोन नम्बर छ नि, अरू कुरा फोनमा गरौँला।
हुन्छ, राम्रोसँग जानुहोस् है, पुगेर फोन गर्नु होला।
अनि हो भाइ, बाँकी 13 लाख चाहिँ अलिक मिलाएर राखिराख्नु। भिजा लाग्ने बित्तिकै म काठमाडौँ बोलाउँछु नि।
दाइ, यसो एउटा सेल्फी खिचौँ न सम्झनाको लागि।
भिजा लागेपछि नि के के खिच्नुपर्छ मजाले खिचौँला के। तिमी किन आत्तिन्छौ भाइ? नआत न। ल अहिले लागे, हतार छ मलाई।
ल है कृष्ण, तँलाई बधाई छ है, बधाई छ।
होइन, के को बधाई हो काका?
घर पुग्ने केटा थाहा पाइहाल्छस् नि आफै।
घर किन, के भएर घरमा?
त्यही त भने, यस्तो बेला घरमा सबैजना खुसी हुनुपर्ने, खै के हो के हो?
के हो कुरा स्पष्ट भन्नुहोस् है काका।
उसै त आफू यहाँ तनावमा हिँडिरहेको छु।
स्पष्ट हुनु छ भनेदेखि घर कुदिहाल, कुदिहाल के त, कुदिहाल, कुद कुद।
के हुँदैछ यहाँ आमा? के भयो?
के हुनु नि, मलाई सोचस्, जे नहुनु पर्यो त्यो आखिर त्यही भयो।
के भएर त्यस्तो?
के भयो भनेर त हामीले पनि भाउजूलाई सोधिरहेछौँ नि, खै बोल्दै बोल्नुहुन्न।
के बोल्नु पर्यो र? के को विषयमा चाहिँ बोल्ने?
अब कसैले केही बोल्नु पर्दैन दाइ, प्रमाण आफै बोल्छ।
होइन, के कुरा हो सुपुष्पा? के भयो भन त? लौ न सुपुष्पा, के भयो? किन रोकी? नरौन।
ल कोपिला दिदी, अब छिटो चेक जाँच गरेर सत्य कुरा अगाडि ल्याइदिइहाल्नुहोस् त।
के भयो कपिला? तिमीलाई यहाँ कसले बोलाएको?
उहाँ पुनु बहिनीले बोलाउनु भएको। उहाँ नानीले वाक्क गर्नुभयो अरे, गर्भवती हुनुहुन्छ कि भनेर चेक गर्न आएको।
कुरा यति हो दाइ, बरु अब कामतिर लागौँ कि?
ए बुने, त किन हावा कुरा गर्छस्? अति गर्नु, अत्याचार नगर्नु। ओ कोपिला, तिमी यहाँ किन यस्तो हावा कुरा सुनेर यहाँ बसिरहने? कुरो आफ्नो बाटो लाग।
आइसकेपछि जाँच गराएर जाँदा के भयो? यो कुरो चाहन्छु नि होइन, खेलाँची नगर ओइ। तेरो बुढी भित्रेको 2 दिन भएको छैन, यसले दिएको सङ्केत पचेन मलाई, बुझिस् तैँले? यो कुरा छर्लङ्ग हुनु पर्यो। लाज मर्दो फेक्क गधा।
ल मलाई नि अलिकति हतार छ, जाँच गर्ने किट लिएर आएको छु। नानी पिसाब चेक गर्नुपर्छ, हिँड मसँग। मैले किटमा पिसाब हालेर चेक गरिसकेँ, नेगेटिभ छ।
कसरी भयो यस्तो? राम्रोसँग त जाँच गराउनु भयो?
राम्रोसँग गराएँ आमा।
अनि भोमिट चाहिँ कसरी आयो त?
कहिलेकाहीँ फुड पोइजन हुन सक्छ नि। ल मेरो काम सकेँ, म लाग्छु है त।
मेरो पनि बचतमा जानु थियो।
म त साथीकोमा किताब लिन जानु छु, गएँ है।
पुष्पा, यो सब कसरी भयो?
नआत्त्यौ नानी, कृष्ण भाइ र तिम्रो बाध्यता बुझ्छु म। मेरो एउटा झुटले तिमीहरूलाई राम्रो हुन्छ भनेदेखि म आमालाई किटमा नेगेटिभ आएको छ भनिदिन्छु। जाउँ हिँड।
कोपिला स्वयंसेविका मात्र होइन, ऊ नारी पनि हो र सबै नारी एउटै हुँदैन, कोही कोही नारी बुझ्ने पनि हुन्छ। जय नारी।
भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी। चलाइदिन्छन् घर परिवार मायाले श्रृङ्गारे, जिताइदिन्छन् सारा संसार आफैले हारी, जिताइदिन्छन् सारा संसार आफै।